नमस्कार, हामी कागेश्वर महादेवको मन्दिरमा आइपुगेका छौँ। कागेश्वरी मनोहराको गागल फेदीको फेदीमा अवस्थित रहेको छ। फेदीको सङ्घारमा भनौँ, गागल र फेदीको बिचमा पर्छ, गागल खण्डमै भनौँ, गागलको थुमको आसपासमै। र यति बेला मणिराम अर्याल हामीसँग हुनुहुन्छ। अहिले यही मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। मणिरामजी, स्वागत छ यहाँलाई।
नमस्कार।
कागेश्वरी महादेवको मन्दिरको महिमा त यत्र तत्र सर्वत्र छ। यसलाई कुन कुन आयामबाट भक्तजनहरू रत्तिन्छन्, कस्तो कस्तो यसको महिमा छ?
अब कागेश्वरीको महिमाको बारेमा यत्र तत्र भन्नुभयो, तर यत्र तत्र भन्नाले सामान्यतया यसको हामीले पौराणिक कालमै पुग्नुपर्छ।
हजुर हजुर।
यो मन्दिर सृष्टिकालमा महादेवजीले जब सतीदेवीको शरीर यज्ञकुण्डमा, दक्षको यज्ञकुण्डमा पतन भएको थियो, त्यति बेला महादेवजीले शरीरलाई काँधमा हालेर यहाँ आइपुग्नु हुँदाखेरि उहाँको मुटु पतन भएको भन्ने कुरो हामी स्वस्थानीमा पढ्न पाउँछौँ। त्यो भनेको 1 अरब 95 करोड वर्ष पुरानो कुरा हो सृष्टिकालले लिँदाखेरि।
हजुर हजुर।
र अर्को प्रसङ्ग के आउँछ भने जब महादेवजी एकपटक महादेव र पार्वतीजी कैलाशमा संवाद हुँदाखेरि महादेवजी त्यहाँबाट अलप हुनुभयो, उहाँ यहाँ आएर तपस्या गर्नुभयो। महादेवजी नहुँदाखेरि स्वर्गमा त्रिपुरासुर नाम गरेको दैत्यले आक्रमण गर्यो। जब बल नै नभएपछि महादेवजीको बल नहुँदा आक्रमण गर्यो। सारा देवताहरू त्यहाँबाट त्रिपुरासुर दैत्यबाट पराजित भएर उहाँहरू भाग्नुभयो र महादेवजी कहाँ जानुभयो भनेर उहाँ खोज्दै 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 यो 14 भुवनमा डुल्नुभयो, तर कहीँ पाउनु सक्नु भएन।
हजुर
त्यति बेला ब्रह्मा विष्णु इन्द्रादि गरेका देवताहरू खोज्दै खोज्दै यसै ठाउँमा आइपुग्नु भयो।
हजुर
हामी यो पौराणिक स्कन्द पुराणमा यसको महत्त्व बताइएको छ।
हजुर।
र यहाँ आइपुग्दाखेरि देवताहरूले अब शिवजी यहाँ त हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ? त्यति बेला घनाघरको जङ्गल थियो। यहाँ आइसकेपछि उहाँहरूले यो कन्दरामा शिवजी तपस्या गरेर बस्नुभएको थाहा पाउनु सक्नु भएन तलबाट। त्यसपछि गुप्त रूपले तपस्या गरिरहनु भएको शिवजीलाई थाहा नपाएपछि विष्णु भगवान्ले भन्नुभयो, अब हामी हाम्रो यो दैविक बलले शिवजीलाई देख्न सक्दैनौँ, हामीले भगवतीको आराधना गर्नुपर्दछ भनेर
यो पौराणिक कुरा भयो। अहिले वर्तमानमा पनि सायद त्यही पौराणिक कुराकै अवशेषका कारणले हुनसक्छ, गोसाइकुण्ड जानेहरू चाहिँ त्यहाँबाट ल्याएको जल अनिवार्य रूपमा कागेश्वर महादेवमा चढाउँछन्, होइन?
चढाउँछन्। त्यही त म त्यही प्रसङ्गमा आउँदैछु। जब बिचैमा उभो भने त्यसको पुरा हुँदैन।
हो।
जब त्यति बेला पार्वतीजीको आराधना गरेपछि भगवती पार्वती कागको रूप लिएर आकाशबाट शिवजी यो कन्दरमा तपस्या गर्नुभएको छ भनेर देखाइदिनु भयो।
हजुर।
त्यस बेलादेखि नै के भयो भने ओहो, यो त पवित्र धाम रहेछ भन्ने देवताहरूले सोध्नुभयो। र त्यति बेला शिवजी आउँदाखेरि गङ्गाजीलाई स्वयं बोलाएर ल्याउनु भयो। यहाँबाट बग्ने नदीलाई गङ्गाको रूपमा हेरिन्छ। त्यहाँ भनिएको छ त्रिगङ्गा नाम समागिया व्योमगङ्गा दिजमचिया भनेको छ।
हजुर।
तीन गङ्गा भनेको ब्रह्मा विष्णु के अरे काशी यमुना र भागीरथी, ती बराबर कि यहाँ गङ्गा भनेर भनिएको छ।
अनवरत रूपमा यो झरनाबाट जहिले पनि जल प्रवाह भइरहन्छ, होइन?
त्यही भएर त्यति बेला जति बेला यो संसारको माध्यम थिएन, आजभन्दा हजारौँ वर्ष अगाडि पनि यी गङ्गा साक्षात गङ्गा रहेछन् भनेर मानिसहरूले यहाँ आएर स्नान गर्न थाले।
गङ्गा माता कहाँदेखि अनवरत रूपमा बगिरहनु भएको छ?
किनभने हजुर,
यो गङ्गा माताको मुहान कहाँ हो?
यसको मुहान माथि जङ्गलमै पुग्नुपर्छ।
शिवपुरी।
शिवपुरी, पुरै शिवपुरीबाट आएको हो। त्यति बेला संसारको माध्यम नहुँदाखेरि पनि यिनलाई पवित्र, यहाँ काठमाडौँबाट धेरै नदी नालाहरू बग्छन्, काहीँ पनि स्नान गरिँदैन। प्रायः कि बागमतीमा कि यहीँ स्नान गरिन्छ भाद्र शुक्ल अष्टमीमा।
उहाँ गङ्गाको नाम चाहिँ, गङ्गा मैयाको नाम चाहिँ उहाँको आकाश गङ्गा।
आकाशगङ्गा, यहाँ हेर्नु हो भने 33औँ उसमा आकाशगङ्गा भनेर लेखिएको छ।
हजुर हो।
एउटा त्यो महत्त्व छ। अर्को अघि नै यहाँले भन्नुभयो गोसाइकुण्डबाट जाने यात्रुले यहाँ किन जल चढाइन्छ शिवजीलाई भनेपछि त्रिशूल गङ्गा भनेर गोसाइँ कुण्डलाई भनिन्छ भने यो आकाश गङ्गा भनिन्छ। स्वयं शिवजी त्यहाँ स्नान गर्नुभएको, के अरे विष भलाले विषले गर्दा त्यहाँ शयन गर्नुभएको, त्यति बेलै उहाँलाई डाले छटपट भएपछि उहाँले भन्नुभयो यहाँको जसले लगेर काकेश्वरमा चढाउँछ त्यति बेला मलाई पनि शान्त हुन्छ र भक्तलाई पनि कल्याण हुन्छ भनेर भन्नुभएको कारणले गर्दाखेरि प्रत्येक जो गोसाइँ कुण्ड जान्छ तिनीहरूले त्यहाँको जल ल्याएर यहाँ चढाउँछन्।
काग र महादेवको सम्बन्ध चाहिँ
काग र महादेवको सम्बन्ध अघि नै भने कागले देखाइदियो। काग भनेको संस्कृतका काक भनेको काग, त्यही भएर त्यति बेला विष्णुले भन्नुभयो काके नैव समुद्रस्य, कागले नै देखाइदिएको कारणले यो क्षेत्रको नाम, यो महादेवको नाम कागेश्वर हुनेछ। काक प्लस ईश्वर काकेश्वर, काकेश्वर भनेको काक ईश्वर अपभ्रंश भएर कागेश्वर भनेको हो।
यहाँ अब यो काठमाडौँ उपत्यकाका मान्छेले चाहिँ कागेश्वर महादेव यहाँ विराजमान हुनुहुँदो रहेछ भन्ने कहिले थाहा पाए?
यो त अब कहिले भन्ने त स्वस्थानीको उदेखि नै हो, यहीले भन्ने छैन, धेरै हजार प्रसङ्ग मजाले आउँछ।
स्वस्थानी व्रत कथामा पनि यसको प्रसङ्ग आउँछ।
स्वस्थानी कथामा महादेव सती होइन मैले सतीदेवीजी जब दक्षको यज्ञकुण्डमा हाम फाल्नुभयो त्यसपछि महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर विश्व भ्रमण गर्नुभयो। जहाँ जहाँ पुग्नुभयो त्यहाँ त्यहाँ उनीहरूको सतीदेवीको शरीर पतन भएको थियो, त्यहाँ लेखिया रहेछ कहीँ अब खुट्टा कहीँ हात कहीँ उ गरेर यहाँ आएर मुटु पतन भयो भन्ने कुरा छ।
मुटु पतन भएको स्थल।
हजुर भएको कुरा छ। त्यो बेलादेखि नै यो सम्बन्ध हो। फेरि
अहिलेको यो भौतिक संरचना चाहिँ तपाईँ यसको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, के के बनाउन लागि छ यो गुरु योजना सम्पन्न भयो भने?
हजुर अब यो भौतिक संरचना भनेको हामी गुरु योजना तयार गरिराखेका छौँ। करिब 5 करोडको गुरु योजना छ। अब यो कुण्डलाई सफा गराउने आधुनिक स्तरको भने मतलब अलिकति राम्रो यहाँ पर्यटकीय हिसाब किताबले सबै गर्ने, ढुङ्गा छाप्ने, यहाँ गेट बनाउने, भव्य एउटा अगाडि गेट बनाउने, अनि यो हामी यो उसलाई सिँढीलाई यसै क्रममा यो पनि निकालेर यहाँ चौडा गरेर यहाँ शेरवाला उठाएर चौडा गरेर उयो सिँढी चौडा गर्ने, अनि त्यहाँबाट उतापट्टि मण्डपहरू भक्तहरूको लागि गर्ने मण्डपहरू गर्ने, यो पवित्र खोलालाई थुनेर अलिकति पर्यटकीय हिसाबले कञ्चन जल देखाउने विभिन्न योजनाहरू छन्। कागेश्वरी मनोहरा नगरपालिकाले यसको संरचना DPR तयार गरेको छ र अहिले हामीलाई बागमती प्रदेशले 2 करोड अब ठेक्कामा गइराखेको छ। यही काम हुन्छ हाम्रो यहाँ।
जय गुरुदेव। यहाँ भित्र चाहिँ यहाँ के के संरचना छ हजुर? यहाँ विशेष गरी यहाँ भित्रको संरचनाका विषयमा बताइदिनु न,
हजुर,
के के संरचना छ हजुर यो?
यो कागेश्वर महादेव कागले पत्ता लगाएको 1719 साल भाद्र शुक्ल अष्टमीको दिन,
हजुर कहिले हजुर?
1719 साल भाद्र शुक्ल अष्टमी विक्रम सम्वत 19 साल कागले पत्ता लगाएको।
1700 विक्रम सम्वत 1719 सालमा। हजुर हजुर।
गोठालोले गाई चराउन ल्याएको ठाउँबाट थुनबाट झरेको दुधलाई कागले ठ्याक्क देखेछ। देखेपछि टुप्पोमा बोकेर त लिएर आयो। यहाँ घुम्यो घुम्यो घुम्यो, उसले राख्ने ठाउँ पाएन। यो चट्टान र यो चट्टान एउटै थियो। अनि यहाँ सानो आँखी झ्याल जस्तो खोपो रहेछ। त्यो खोपोबाट छिर्दै महादेवलाई दुध छोड्दै उठ्दै गऱ्यो कागले। अनि गोठालोहरूले यहाँ काग किन उड्यो, यहाँ के रहस्य रहेछ भन्ने कुरो उनीहरूलाई खुल्दुली भयो। खुल्दुली भएपछि अब यो त पहरो ठुलो, खोलाबाट हेर्दा त यो पहरो हो नि त। पछि यो बाटो काटेर निकालेको, अनि आउनु सम्भव थिएन, जो कोही पनि आउनु सकेन। पछि बाटो निकालेर यो
यो यतिको भौतिक संरचना भएको चाहिँ कति वर्ष भयो?
यसबाट यो त भयो 10-8 वर्ष भयो, नत्र के पनि थिएन।
8-10 वर्ष। तपाईँ चाहिँ कहिलेदेखि बस्नुभयो?
म 67 सालसम्म
67देखि। त्यस अगाडि चाहिँ को बस्नुहुन्थ्यो यहाँ?
अहिले ढकाल थिएँ, व्यापारीको ढकाल थिएँ।
ए यहाँ दैनिक रूपमा कति मान्छेहरू आउँछन्?
अहिले त्यस्तो फाटोफुटो शनिबार चाहिँ अलिकति,
शनिबार चाहिँ विशेष घुइँचो हुन्छ। कति टाढा टाढामा आए भन्छन्।
शनिबार त अब काठमाडौँ झ्यालीबाट
अनि भाद्र कृष्ण पक्ष,
भाद्र शुक्ल अष्टमी मेला लाग्यो, शुक्ल पक्ष अष्टमी, ऋषि पञ्चमीको 3 दिनपछिको अष्टमी, कृष्ण अष्टमीको 15 दिनपछिको अष्टमी।
ए शुक्ल पक्ष त्यो अष्टमी, ए कृष्ण होइन शुक्ल पक्ष अष्टमी, अष्टमी। जय कागेश्वरी माई। अब तलैतिर जाउँ गुरु। यहाँको संरचनाका विषयमा चाहिँ यो नेपालको झन्डा अङ्कित त निकै पुरानो होला, त्रिशूल डमरू अङ्कित।
यी झन्डाहरू पुराना होइनन्। पुराना भनेको यहाँ गणेशी लिच्छवी कालको त्यहाँ हेऱ्यो भने लिच्छवी कालको छ। यहाँ शिवमूर्ति, शिवशक्तिको मूर्ति एकदम पुरानो 100-200 वर्ष अगाडिका पनि छन्।
ए 200 वर्ष अगाडि। ए यी प्रतिस्थापन यहीँ गरेको कि बाहिरबाट ल्याएको?
यहाँ पुराना संरचनाहरू यी सबै कुरा हुन्। हजुर,
यो यहीँका पहिले प्रतिस्थापन गरेको थियो कि बाहिरबाट ल्याएको हो यो?
बाहिर भक्तहरूले लिएर आएको धेरै अगाडि, अरू चाहिँ मूर्ति अब क्रमशः पछि थपिए।
ए,
यो पुरानो मूर्ति भयो, उता गणेशजीको पुराना मूर्तिहरू छन्, शिवलिङ्गहरू जहाँ हातले कोरी लेखिएका छन् त्यहाँ मिति सम्मत पनि देखिन्छ पुरानो।
यो संरचना चाहिँ कहिले बनाएको?
यो संरचना चाहिँ एक वर्ष भयो कागेश्वरी मनोहराका मेयरले आफ्नो निजी खर्चमा बनाउनु भएको।
काग चाहिँ
काग अब यहाँको सांसद हुनुहुन्थ्यो रामेश्वर फुयाल, उहाँले सबैसँग पुराना पत्रु पित्तलका सामग्रीहरू बटुलेर जस्तो कसैले गाग्री दिए, कसैले खड्कोला दिए, यी सबै गरेर पेलेर अष्टधातुले बनाउनु भएको।
माथिको काग त झन्
माथिको काग त अझ पछिको हो, योभन्दा पछिको हो, योभन्दा ठुलो छ माथिको, त्यो पनि त्यही क्रममा त्यसरी नै बनाउनु भएको उहाँले।
त्यो त अझ 2 टनको।
हजुर,
माथिको 10 वर्ष भयो, यो 12 वर्ष भयो।
यो 12 वर्षमा यो 2080 सालमा बनाएको, त्यो चाहिँ 72देखि बनाउन सुरु गरेको, 76मा सकिएको। हुन्छ, कागेश्वरी मनोहराका विषयमा यहाँहरू दुईजना पावन कर्तव्य गरिरहनु भएको छ। यहाँले यहाँको विषयमा जानकारी पनि गराउनु भयो। यो स्थल एकदमै पावन पवित्र, ठ्याक्कै पहाडको फेदीमा, अझ तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्जकै सङ्घारमा पवित्र आकाशगङ्गा बहिरहेको ठाउँमा कागेश्वरी महादेवको दर्शन गर्न पाइयो। यहाँले पनि यसका विषयमा सचित्र वर्णन गराउनुभयो। यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। अब यसको अझ परिचय खोज्दै जाँदा धेरै भेटिन्छ होला। अब म नि भर्खर आएको, मैले आफूले जे जानेको त्यो बताएँ, अरू छ भने खोज्ने काम यहाँहरूको।
जरुर, हाम्रो कामै त्यही हो। तपाईँहरूले औँल्याइदिनुहुन्छ, देखाइदिनुहुन्छ, त्यस पछाडि हामी खोज्छौँ।
हस्।
कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी कागेश्वरी मनोहराको कागेश्वर महादेवको मन्दिरबाट बिदा चाहन्छौँ। नमस्कार।